भिडियोमा नेचुरल ऊ फेस उसको नेचुरल हो कि कुनै पनि त्यस्तो मेकअपको सामानहरू लगाउँदैन हैन। र धेरैजनाले कमेन्ट गर्नुभएको थियो मेकअपको सामानहरू नचाहिने राम्रो रहेछ, अनि श्रीमान पनि राम्रो नचाहिँदो रहेछ, तक्ले भए नि हुँदो रहेछ। हेलो गाइज, दर्शक नमस्ते सबैजनालाई, स्वागत छ न्यू भिडियोमा। आज हामी रुमतिरै छौँ। हिजो मैले एउटा भिडियो अपलोड गरेको थिएँ, त्यसमा भनेको थिएँ मेरो श्रीमती हैन, मेरो बुढी मेकअप गर्दैन, उसलाई राम्रो लुगाहरू पनि चाहिँदैन, राम्रो मेकअपको सामानहरू चाहिँदैन, लत्ता कपडाहरू राम्रो चाहिँदैन, गरगहनाहरूलाई मलाई यो गहना चाहियो, यस्तो चाहियो, उस्तो चाहियो पनि भन्दैन उसले। साँच्चै तपाईँहरूले देख्नुहुन्छ ऊ नेचुरल छ के हैन, ऊ नेचुरल छ, कुनै पनि नक्कल पार्ने, मेकअप गर्ने, लिपस्टिक लाउने, गाजल लाउने हैन, पाउडर यसो क्रिमहरू लाउने तपाईँहरूले देख्नु भएको छ त? छ त? छ छ छैन बिलाङ।
छ। China. I tak pandai.
Pandey आपा हो,
Tak pandai makeup mah.
Pandey आपा मकान खाना मात्रै जानेछ, अरू जाने छैन अरे।
Pandai makan.
अनि त्यो भनेर मैले भिडियो हालेको थिएँ, किन भन्दा उसले त्यो तपाईँले देखिरहनु भएको पनि छ भिडियोमा, किन भन्दा उसको भिडियोमा नेचुरल ऊ फेस उसको नेचुरल हो कि कुनै पनि त्यस्तो मेकअपको सामानहरू लगाउँदैन हैन। र धेरैजनाले कमेन्ट गर्नुभएको थियो मेकअपको सामानहरू नचाहिने राम्रो रहेछ, अनि श्रीमान पनि राम्रो नचाहिँदो रहेछ, तक्ले भए नि हुँदो रहेछ भन्नुभएको रहेछ है। अब म तक्ले यस्तो पहिला थिइनँ, म यो चाहिँ झरेको भनेको मलेसियाको पानीले गर्दा हो। कतिपयले बुढीले कुटेर पनि भन्ने कुरो हुन्छ, बुढीले कुटेर होइन, किन भन्दा उसले कहिल्यै पनि हात लगाउँदैन, भिडियोमा मात्रै हो है। भिडियोमा उसले पिटेको हामी झगडा गरेको भिडियोहरू बढी बनाउँछौँ, त्यसैले पनि सबैले बुढीले कुटेर होला भन्नुहुन्छ, तर बुढीले कुटेर होइन है। रह्यो कुरा तपाईँले यो फोटो हेर्नुहोस् त, फोटो हेर्नुहोस् त स्क्रिनमा, ल हेर्नुहोस् त कस्तो जवान थिएँ म, ऊ पनि कस्तो थियो। अनि यो फोटो मैले फेसबुकमा हालेको, फेरि धेरैजनाले कमेन्ट गर्नुभएको थियो मलाई एआईबाट बनाएको फोटो हो। 2017मा मलेसिया हुँदाखेरि खिचेको फोटो हो यो है, पार्कमा गएर खिचेको फोटो हो यो। त्यति बेला म पनि चक्क लक्क जवानी होइन, रसिलो, ऊ पनि चक्क जिरो फिगर वाले, चक्क जवानी रसिली, रसिलो रसिली नभए भए नसो पस्यो माया बस्यो हुन्थ्यो त होइन त?
हो।
त पनि बोल न, बोल न त्यहाँ, बोल बोल ल आज तिमी बोल त, बोल न।
नमस्ते सबैजनालाई। ठिक छ हजुर? के छ खबर?
ठिक छ हजुर,
के छ खबर?
के छ खबर?
के छ खबर? You all दिदी बहिनीहरू, बाई दाई, के छ खबर? नमस्ते। खाना खाना आउनुहोस्। ओके।
यति मात्रै हो, यति मात्रै
यति मात्रै,
हो, यति मात्रै अरू छैन।
यति मात्रै, अरू छैन।
Sekarang aku buat video mama pun sibuk situ. Bising mama situ.
Mama lapar lah.
Duduklah masih buat video. Hah? भन न तिमीले पनि, म यस्तै हो, म नेचुरल हो।
Ma यस्तै हो, ma natural हो। I tak pandai. Apa cakap Nepal?
Tapande.
Saya tak pandai makeup. Apa cakap Nepal?
उसलाई मेकअप गर्न आउँदैन।
Ula makeup गर्न आउँदैन।
ए उसलाई होइन हौ, मलाई चेकअपलाई तँ।
Oh, मलाई मेकअप गर्दैन हो।
दाँत पनि माझ्दैन के अरे।
Ini I boleh.
बोले के बोले
हुँदैन। Ini lipstick, lipstick, lipstick.
के बोले तैँले के बोले?
Boleh.
बोले पाण्डे।
Pandai. Cakap Nepal pandai apa?
Point खोल्न जाने छ जाने छैन?
Jane.
Point खोल्न जाने छैन?
China.
जाने छैन।
जाने छैन।
ओ जाने छैन, ओ त्यस्तो पो रहेछ।
जाने छैन।
हे गाइज, यस्तो हो कि अब पहिला जमानामा राम्रो थिएँ, राम्रो भएर उसले पनि मलाई मन पराएको थियो होइन। अब बुढो भइयो, बुढो भन्नाले पनि अब त्यति हामी दुइटैको उमेर एउटै छ। म एक वर्षले, मभन्दा ऊ एक वर्षले जेठो छ होइन। ऊ 51 साले, म चाहिँ 52 साले हो। अनि उसको अहिले 32 वर्ष 31 वर्ष हुन लाग्यो ऊ, म चाहिँ अहिले 31 30 वर्ष पुरा पुरा 31 वर्षमा लाउनु लाग्यो होइन। हाम्रो उमेरको अन्तर यति छ। अब बेसरी छिप्पिएको बेसरी बुढो भएको पनि होइन है। अनि अब यो चाहिँ तालुको समस्या भनेकै कारण चाहिँ अब धेरै त सासुआमाले भन्छन् मलाई फेरि तैँले धेरै सोच्छस्, भिडियोमा धेरै टेन्सन लिन्छस्, त्यसैले झरेको नि भन्छन्। मलेसिया हुँदाखेरि नै झरेको थियो, अब यहाँ आएपछि झनै धेरै झऱ्यो।
Ini Malaysia water no good mah.
मलेसियाको पानी त्यस्तै भयो। अनि कम्पनीमा केमिकलहरूमा काम गरिन्थ्यो होइन, केमिकलमा काम गर्दाखेरिको उसले गर्दाखेरि झरेको हो यो, नत्र भने त्यति अब त्यति साह्रै पनि छैन। अब तपाईँहरू देख्नु भएको थियो होला हाम्रो गीत आएको थियो जुन आदिराज समयमा, त्यसमा मैले यहाँबाट त्यो नक्कली कपाल किनेको थिएँ, त्यो लान बिर्सियो नेपालमा। त्यति बेला सुटमा पनि कस्तो नराम्रो देखिरहेको मलाई त्यो भिडियोमा लिपसिङ हालेको छ नि त, जुन मैले गीत गाँदाको गीतमा त्यो लिपसिङमा पनि मलाई कस्तो अलिकति हेर्नै मन लाग्दैन त्यो लिपसिङहरू मलाई। मैले सुरु सुरुको मात्रै हेर्छु, लास्टको हेर्दिनँ क्या, त्यस्तो हो। तर अब पहिला जमानामा म पनि ठिकै थिएँ, सानो थिएँ, तपाईँले तस्बिर देख्नुभयो, ह्यान्डसम थिएँ होइन, लक्का जवान थिएँ। अब ऊ पनि जिरो फिगरवाली थियो, सानी खुजुरी थियो, सानी थियो,
Sano. Now Besi.
भैँसी जस्तो, भैँसी न भैँसी जस्तो है। भैँसी भने के हो?
Besar, big.
Big भनेको भैँसी।
No, besi kerbau mah.
अब थाहा रहेछ, भैँसी यहाँ करबाउ भन्छ कि यहाँको भाषामा त्यो हो। अब टिका टिप्पणीहरू धेरै आउँछन्, तर जुन अब उसको पनि पहिला पहिला त राम्रा राम्रा केटाहरू थिए होलान्, मभन्दा ह्यान्डसम ह्यान्डसम पनि थिए होलान्, थिए। Dulu ada darling त?
Dulu ada sudah lama.
पहिला थिए अरे डार्लिङ। मलेसियामा कि इन्डोनेसियामा?
Indonesia mah, Malaysia I use saja.
त्यही हो गाइस है, नराम्रो कुराहरू लिएर नराम्रोलाई अगाडि बढाउने हाम्रो नेपालीहरूको, हामी नेपालीहरूको उस पनि छ अलिकति, त्यस्तै कुराहरूलाई लिएर कमेन्टहरू गरिदिने होइन। अब प्रायः जसो मलाई त गाली नै आउँछन्, नराम्रा कमेन्टहरू नै आउँछन्। खै मैले के बिगारेको छु कसैलाई? जति बिगार्नु यही मेरो बुढीलाई बिगारेर बसेको छु म, अरूको बुढीलाई बिगारेको छैन। छ त?
Last time seno, seno. Now big, big.
Last time के अरे?
Seno, seno.
के सानो सानो?
Seno, seno.
सानो सानो अरे last time.
Last time seno, seno. Now big, big.
Big big Nepali चाहिँ कहाँ
Tak tahu besar apa.
Banyak kali cakap ठुलो ठुलो,
Tulo, tulo.
दुलो होइन, ठुलो ठुलो। पहिला सानो सानो थियौँ, दुब्लो थियौँ भन्न खोजेको उसले, अहिले चाहिँ धेरै ठुलो भयो, मोटायौँ भनेको।
You what tulo? You know, I keluar baby, I tulo. You?
उसले भने चाहिँ बच्चा पाएर म ठुलो भएको, त किन ठुलो भएको अरे। आफू ठुलो आफू बिहा जान्छ।
Oh mak. Last time you sano. No.
न आपा
Tulo, tulo.
दुलो दुलो के को दुलो हो थाहा छैन, यो खाऊ।
Tulo, tulo.
अझै पनि नेपाली राम्रोसँग जानेको छैन, सिकाउने प्रयास गरिरहेको छु। यसले नेपाली राम्रोसँग सिकिदियो भने मलाई पनि कन्टेन्टहरू गराउन सजिलो हुन्थ्यो भनेको। नेपालीहरू फिट्टु जान्दैन, भिडियोहरूमा रटाएर घोटाएर गराउने हो भिडियोहरू। नेपालीहरू यति सिकाउने कोसिस गर्छु। नेपाल गएर एक वर्ष नेपाल बस्यो भने त नेपाली सिक्थ्यो। एक वर्ष होइन, 3-4 महिना घरै परिवारसँग बस्यो भने अब यहाँ सबै भाषा यहीँको बोलिन्छ। म यससँग बोल्दा मात्रै, भिडियोहरू गराउँदा मात्रै योसँग म नेपाली भाषामा बोल्छु, त्यही भएर पनि गाह्रो हुन्छ क्या। Nanti next year pergi Nepal duduk 2 bulan biar bisa you senang paham. किन हाँसेको? यसलाई नेपालीको उस मात्रै मनपर्छ क्या, नेपाल मन पर्दैन। त्यही मात्रै नेपालीको उतो मात्रै मनपर्छ। मेरो जानै खोज्दैन आजभोलि। अस्ति गएको एक महिना बस्यो, अनि उसलाई खाना अलिक गाह्रो भयो कि अब त्यहाँ बनाउन पनि अलि सामानहरू यहीँको जस्तो नपाउने, अनि उनीहरू यिनीहरूले यसले बढी पनियर भन्छ क्या, यहाँ टाउ भन्छ, त्यो खान्छ। अनि तपाईँको फ्राईहरू बढी खाने गर्छ, चिरोहरू पिल्लोहरू बढी खाने गर्छ। अब उसलाई खानाको पनि राम्रो वातावरण मिलेन, त्यही भएर ए आत्तिएर जाउँ कि जाउँ, अहिले जानै खोज्दैन। अर्को साल जाने भनेको मैले 2 वर्ष नजाने भन्छ। नेपालमा घर पनि बनाउँदैछु, नेपालमा गएपछि तपाईँको एकचोटि जाँदाखेरि कम्तीमा नि 3 लाख रुपियाँ टिकट यताउति खर्च हुन्छ नै, त्यसैले गर्दा नि हो। ल भिडियो कस्तो लाग्यो? घरेसी कुराहरू होइन, घरमै लाइक कमेन्ट सेयर गर्नु, साथ सपोर्ट गर्नुहोस्। जय नेपाल।